नमस्कार, स्वागत छ तपाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज मिति 2079 फागुन महिनाको 3 गते बुधबार गोरखापत्र ज्ञानसागरले प्रकाशित गरेको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो अनिता। अब भने हामी प्रश्न उत्तरतर्फ नै लाग्छौँ। प्रश्न नम्बर 1 मा रहेको छ, राजस्व संकलनले नकारात्मक लय समातेसँगै सरकारले आर्थिक वर्ष 2079-80 को बजेटको आकार घटाउँदै कति कायम गरेको छ? 15 खर्ब 49 अर्ब 99 करोड। आर्थिक सूचकहरूमा क्रमिक सुधार हुँदै गए पनि सरकारको लक्ष्य अनुसार स्रोतको सुनिश्चितता नहुँदा मध्यावधि समीक्षा मार्फत सरकारले चालु आर्थिक वर्षको बजेट कटौती गरेको उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलद्वारा विक्रमसम्म 2079 माघ 29 मा प्रतिनिधि सभामा बजेटको अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन प्रस्तुत गर्दै बजेट 2 खर्ब 44 अर्ब रुपैयाँले घटाइएको छ। आन्तरिक तथा बाह्य कारणले बजेटको स्रोतमाथि दबाव परेपछि बजेटको अर्धवार्षिक मूल्याङ्कन मार्फत सरकारद्वारा सुरु विनियोजनको तुलनामा 13.59% बजेट घटाइएको हो। बजेटको लक्ष्य र उद्देश्य पूरा गर्न प्रतिकूल सृजना भएकाले बजेट संशोधन गरेर घटाउनु परेको साथै चालु आर्थिक वर्षको बाँकी अवधिमा बजेट कार्यान्वयनलाई यथार्थपरक बनाउन पनि आकार घटाइएको बताइएको छ। सरकारले आर्थिक वर्ष 2079-80 का लागि रु 17 खर्ब 13 अर्ब माफ गर्नुहोला 17 खर्ब 93 अर्ब 83 करोडको बजेट विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको खर्चतर्फ सरकारले चालुतर्फको खर्च घटाएर 10 खर्ब 21 अर्ब 92 करोड रुपियाँ खर्च हुने संशोधित अनुमान गरेको छ। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 85 करोड रुपियाँ र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 14 अर्ब 21 करोड रुपियाँ खर्च हुने अनुमान रहेको छ। आयातमा लगाएको प्रतिबन्ध, आर्थिक गतिविधिमा आएको सुस्तता र बाह्य कारणले आम्दानीको मुख्य स्रोत राजस्वमा दबाव परेको अर्थ मन्त्रालयको निष्कर्ष रहेको छ। यही आधारमा मन्त्रालयले राजस्वको सुरुमा अनुमानमा पनि संशोधन गर्दै आन्तरिक ऋणसहित 13 खर्ब 41 अर्ब रुपैयाँ उठ्ने संशोधित अनुमान गरेको छ। वैदेशिक अनुदान 38 अर्ब 45 करोड रुपैयाँ र वैदेशिक ऋण 1 खर्ब 70 अर्ब रुपैयाँ खर्च हुने अनुमान रहेको छ। मन्त्रालयले चालु आर्थिक वर्षको 6 महिनासम्म सङ्कलित राजस्व लक्ष्यको तुलनामा 24.8% कम र गत आर्थिक वर्षको तुलनामा 15% घटेको जनाएको छ। आर्थिक वर्ष 2024-25 पछि दोस्रो पटक राजस्वको वृद्धि नकारात्मक भएको जनाइएको छ। बजेट 2079-80 को संशोधित अनुमान निम्नलिखित रहेका छन्। शीर्षक कुल बजेट प्रारम्भिक अनुमान 17 खर्ब 93 अर्ब 83 करोड, संशोधित अनुमान 15 खर्ब 49 अर्ब 99 करोड। चालु खर्चको शीर्षकमा प्रारम्भिक अनुमान 11 खर्ब 83 अर्ब 23 करोड रहेको छ भने यसको संशोधित अनुमान भने 10 खर्ब 21 अर्ब 92 करोड रहेको छ। पुँजीगत खर्च शीर्षकमा प्रारम्भिक अनुमान 3 खर्ब 80 अर्ब 38 करोड रहेको छ भने संशोधित अनुमान 3 खर्ब 13 अर्ब 85 करोड रहेको छ। वित्तीय व्यवस्था शीर्षकतर्फ प्रारम्भिक अनुमान 2 खर्ब 30 अर्ब 21 करोड रहेको छ भने संशोधित खर्च 2 खर्ब 14 अर्ब 21 करोड रहेको छ। यसैगरी राजस्व शीर्षकतर्फ प्रारम्भिक अनुमान 14 खर्ब 3 अर्ब 14 करोड रहेको थियो भने संशोधित अनुमान 12 खर्ब 44 अर्ब 75 करोड रहेको छ। यसैगरी वैदेशिक अनुदान शीर्षकतर्फ प्रारम्भिक खर्च अनुमान 55 अर्ब 45 करोड रहेको छ भने संशोधित अनुमान 38 अर्ब 45 करोड रहेको छ। यसैगरी वैदेशिक ऋण शीर्षकतर्फ प्रारम्भिक अनुमान 2 खर्ब 42 अर्ब 26 करोड रहेको छ भने संशोधित खर्च 1 खर्ब 70 अर्ब 53 करोड रहेको छ। यसैगरी आन्तरिक ऋण शीर्षकतर्फ प्रारम्भिक अनुमान 2 खर्ब 56 अर्ब रहेको छ भने संशोधित खर्च 2 खर्ब 40 अर्ब रहेको छ। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, भारतको प्रसिद्ध टेलिभिजन अवार्ड दादा साहेब फाल्के अवार्ड 2023बाट सम्मानित हुने नेपाली को हुन्? हरिशरण सुवेदी। विज्ञापन तथा मिडिया व्यवसायी सुवेदीलाई नेपालको टेलिभिजन उद्योगमा विशेष योगदान पुर्याए बापत सो अवार्ड प्रदान गरिएको हो। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विक्रमसम्म 2079 माघ 26मा सुदूरपश्चिमको मुख्यमन्त्रीमा को नियुक्त भएका छन्? कमल बहादुर शाह नेपाली काङ्ग्रेसका रहेका छन्। यसअघि मुख्यमन्त्री नियुक्त राजेन्द्र सिंह रावलले विश्वासको मतका लागि प्रदेशसभामा राखेको प्रस्ताव बहुमतबाट अस्वीकृत भएपछि उनले सोही दिन पदबाट राजीनामा दिएका थिए। राजीनामा दिए पश्चात माघ 26 कै दिन प्रदेश प्रमुख देवराज जोशीले शाहलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री शाहले एक महिनाभित्र विश्वासको मत लिनुपर्नेछ। सुदूरपश्चिम प्रदेश सभामा सत्ता गठबन्धनको बहुमत हुँदाहुँदै पनि सत्ता गठबन्धनमै रहेको नागरिक उन्मुक्ति पार्टीले मत नलिँदा रावलले विश्वासको मत प्राप्त गर्न नसकेका हुन्। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। 2079 को नारा व्यावसायिक कफी खेतीमा जोड, गुणस्तरीय उत्पादन हाम्रो अठोट भन्ने नारा रहेको थियो। राष्ट्रिय कफी दिवस विक्रमसम्म 2062 देखि मनाउन थालिएको हो। यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विश्व सिमसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2। सन् 2023 मा वेटल्यान्ड रेस्टोरेसन नाराका साथ यो दिवस मनाइएको हो। विश्वमा यो दिवस सन् 1985 देखि र नेपालमा 1917 देखि मनाउन थालिएको हो। नेपालका 10 सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत भएका छन्। सन् 1971 फेब्रुअरी 2 मा इरानको रामसारमा यस सन्धिमा हस्ताक्षर भएको थियो। नेपाल सन् 1987 मा यस सन्धिमा आबद्ध भएको हो। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टरको स्थापना कहिले गरिएको हो? विक्रमसम्म 2076 जेठ 17 गते। विदेशमा रहेका नेपालीको ज्ञानसिपलाई मुलुकको हितमा प्रयोग गर्ने उद्देश्य अनुरूप यो सेन्टरको स्थापना गरिएको हो। राष्ट्रिय योजना निर्माण मञ्चको पाँचौं अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? प्रश्न नम्बर 7 मा रहेको छ, स्थानीय योजना निर्माण मञ्चको पाँचौं अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2079 माघ 19-20 काठमाडौँमा। एकीकृत र जलवायु अनुकूलन सहरी विकासका लागि स्थानीय योजना नाराका साथ सञ्चालन भएको सो सम्मेलनमा एसिया प्रशान्त क्षेत्रका 13 मुलुकका सहरी परियोजनाकार, उच्च पदस्थ कर्मचारी र सम्बन्धित विशेषज्ञको सहभागिता रहेको थियो। दिगो उत्थानशील र समावेशी समाज एवं सहरी बस्ती निर्माणका लागि हातेमालो गर्ने उद्देश्यका साथ जापान सरकारको अगुवाईमा सन् 2018 मा स्थानीय योजना निर्माण मञ्च गठन भएको हो। मञ्चमा एसिया प्रशान्त क्षेत्रका नेपाल, भारत, चीन, Bhutan, Sri Lanka, Malaysia, Vietnam, Japan लगायतका 13 देश आबद्ध रहेका छन् भने नेपालमा यो सम्मेलन पहिलो पटक आयोजना भएको हो। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, निर्वाचन आयोगले चितवन जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 मा रिक्त रहेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन कहिले गर्ने भएको छ? विक्रमसम्म 2080 वैशाख 10 गते निर्वाचन आयोगको 2079 माघ 21 मा बसेको बैठकले सो निर्णय गरेको हो। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, बीपी स्मृति ट्रस्टद्वारा प्रदान गरिएको बीपी साहित्य सम्मानबाट सम्मानित स्रष्टा को हुन्? साहित्यकार कृष्ण प्रसाद गौतम। पुरस्कार राशि रु 1,01,000 रहेको थियो। त्यसैगरी बीपी सेनानी पुरस्कार पुरस्कार राशि रु 51,000 शान्ति कार्कीलाई प्रदान गरिएको छ। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, सरकारले कैलाली स्थित गेटा मेडिकल कलेजलाई शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय कहिले गरेको हो? विक्रम सम्वत 2079 माघ 29 गते। 2079 माघ 29 मा बसेको मन्त्री परिषदको बैठकले प्रस्तावित गेटा मेडिकल कलेजलाई शहीद दशरथचन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने निर्णय गरेको हो। यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका, रूपन्देही। यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2039 असोज 11 गते। प्रश्न नम्बर 13 मा रहेको छ, भू उपयोग ऐन 2076 अनुसार कृषि क्षेत्र भन्नाले के बुझिन्छ? कृषिबाली, कृषिबाली उत्पादन, पशुपन्छी पालन, फार्म हाउस, मत्स्य पालन, माहुरी पालन, रेशम खेती लगायतका कृषिजन्य उत्पादन, बागवानी वा वनबाटिका, जडीबुटी र कृषि वनका लागि प्रयोग भएको वा हुन सक्ने जग्गालाई कृषि क्षेत्र भनिन्छ। यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? सुन्दरलाल बहुगुणा। भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973तिर यो आन्दोलन सञ्चालन गरेका हुन्। यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, बेइजिङ प्लस 25 भन्नाले के बुझिन्छ? महिला सशक्तिकरणका सम्बन्धमा चीनको राजधानी बेइजिङमा 25 वर्षअघि सम्पन्न चौथो विश्व महिला सम्मेलनको पुनरावलोकनका लागि सन् 2019 अक्टोबरमा काठमाडौँमा आयोजित बैठक भनेर बुझिन्छ। यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो? स्नातक तह। प्रश्न नम्बर 17 मा रहेको छ, काठमाडौँको चोभारमा रहेको सुक्खा बन्दरगाह ड्राई पोर्ट लजिस्टिक हबका रूपमा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? विक्रम सम्वत 2079 माघ 27 गते। व्यापार सहजीकरण गर्ने उद्देश्यसहित विश्व बैंकको सहयोगमा निर्माण भएको यो बन्दरगाह प्रभावकारी रूपमा सञ्चालनमा आउन नसकेपछि यहाँ निर्माण भएको पूर्वाधार प्रयोगमा ल्याउन पार्किङ स्थल र गोदाम सञ्चालनमा ल्याइएको छ। यस सुक्खा बन्दरगाहमा रहेको आन्तरिक टर्मिनलमा 150वटा सवारी साधन पार्किङ क्षमता, 1216 वर्ग किलोमिटर क्षमताको एउटा गोदाम घर, 80 मेट्रिक टन क्षमताको सवारी नापतोल लोड अनलोड सेट, चालक तथा कामदारका लागि शौचालय आदिको व्यवस्था रहेको छ। सुक्खा बन्दरगाहको 85 रोपनी जग्गालाई लजिस्टिक हबका रूपमा विकास गरी सञ्चालनमा ल्याइएको छ। विश्व बैंकको 1 अर्ब 54 करोड रुपैयाँ सहयोगमा निर्माण भएको सो बन्दरगाह विक्रम सम्वत 2078 चैत 22 मा उद्घाटन भएको हो। यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो? काठमाडौँ उपत्यका। पहिलो चरणमा काठमाडौँ उपत्यकाभित्र करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु गरिएको हो। हाललाई बिपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यस्तो प्रणाली कार्यान्वयनमा ल्याइएको छ। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयहरूमा लागू गरिने रहेको छ। यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, लिम्बू भाषा कुन लिपिमा लेखिन्छ? सिरिजङ्गा। यस लिपिको आविष्कार तेअङ्सी सिरिजङ्गाबाट भएको हो। उनको जन्म 1760 को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने ठाउँमा भएको हो। यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ रहेको छ? नेदरल्यान्डको द हेगमा। सन् 1998 जुलाई 17 मा रोम सन्धिबाट यस संस्थाको अवधारणा पारित भएको तथा 2002 जुलाई 1 मा स्थापना भएको हो। कार्यालय सञ्चालनका भाषा दुईवटा रहेका थिए, अङ्ग्रेजी र फ्रेन्च। आधिकारिक भाषाहरू भने छवटा रहेका थिए, अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस, रसियन, चाइनिज र अरेबिक। यसैगरी अन्तर्राष्ट्रिय फौजदारी अदालतको चाइल्ड ब्रेन भनी चिनिने संस्था एमनेस्टी इन्टरनेसनल हो। अन्तर्राष्ट्रिय फौजदारी अदालतका सदस्य राष्ट्र 123 रहेका छन्। यस संस्थाको सदस्यबाट बाहिरिने राष्ट्र चारवटा राष्ट्र रहेका छन्, बुरुन्डी, दक्षिण अफ्रिका, गाम्बिया र फिलिपिन्स रहेका छन्। बाहिरिने पहिलो राष्ट्र बुरुन्डी सन् 2016 अक्टोबर 17 र पछिल्लो राष्ट्र फिलिपिन्स सन् 2018 मार्च 17 रहेका छन्। हवस् त, आजको लागि गोरखापत्र ज्ञानसागरले प्रकाशित गरेको वस्तुगत 20वटा प्रश्नोत्तर सकिसकेको छ। यी प्रश्नोत्तरहरू आगामी हुने लोकसेवाको परीक्षामा तपाईहरूलाई अति नै आवश्यक र अति नै महत्त्वपूर्ण रहेको कारणले चाहिँ भिडियोलाई स्किप नगरिकन सुरुदेखिकै प्रश्नोत्तरहरूलाई राम्रोसँग हेर्नुहोला। र थोरै बिसन्चो भएको कारणले आवाज पनि राम्रो नआइराखेको र भिडियो अगाडि दुईवटा हप्ताको भिडियोहरू पनि छुटेको कारणले आगामी दिनहरूमा चाहिँ भिडियोहरू लिएर, यस्तै भिडियोहरू लिएर आउने नै छु भन्दै म बिदा हुन्छु। हवस् त, नमस्ते।